बाटोमा मिल्दैन।
आज त एउटा क्लास दिएको, दौडेर त यो खुट्टा मात्रैको एक्सर्साइज।
नबोल नबोल।
अहिले बयान हो,
ब्रेकमा के गर्छ?
दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्धमा पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दापछि माधव कुमार नेपालको आज बयान भएको छ विशेष अदालतमा र यति बेला माधव कुमार नेपालका सन्दर्भमा थुनछेक बहस यति बेला जारी छ। माधव कुमार नेपालका तर्फबाट बहस गर्नका लागि भनेर 120 जना अधिवक्ताहरूले नाम टिपाएको बुझिएको छ। माधव नेपालका पक्षमा बहस गर्नका लागि 120 जना अधिवक्ताहरूले नाम टिपाएको र यता अख्तियारले भने केही अधिवक्ताहरूलाई हायर गरेर बहसमा उतारेको भन्ने कुरा पनि आएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्तलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहसका लागि अख्तियारका तर्फबाट बहसका लागि उतारेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्य वरिष्ठ अधिवक्ताहरूलाई पनि बहसका लागि उतारेको अवस्था छ। सरकारी वकिलहरूले बहस गर्दैछन् अख्तियारका तर्फबाट। यता माधव कुमार नेपालका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापादेखि लिएर पूर्व महान्यायाधिवक्ताहरूसम्मले बहस गर्दैछन्। रमण श्रेष्ठ लगायतका पूर्व महान्यायाधिवक्ताहरू माधव कुमार नेपालका तर्फबाट बहसका लागि यति बेला विशेष अदालतमा रहेका छन्। दर्शकवृन्द, माधव कुमार नेपाललाई सामान्य धरौटीमा या पूर्वपक्षका लागि थुनामा भन्ने कुराको निर्क्योल आज हुनेछ। जति पनि माधव कुमार नेपालका तर्फबाट बहसका लागि भनेर जति पनि अधिवक्ताहरूले नाम टिपाउनु भएको छ, उहाँहरू सबैले आजै बहस गर्न पाउनुहुने छैन र त्यो भ्याइने सम्भावना पनि देखिएको छैन। तर माधव कुमार नेपालका तर्फबाट बहसका लागि भनेर वरिष्ठ अधिवक्ता शम्भु थापादेखि लिएर अन्य अधिवक्ताहरू हुनुहुन्छ। दर्शकवृन्द, यति बेला निकै चासोका साथ हेरिएको विषय का सन्दर्भमा हामी केन्द्रित छौँ। माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको र यति बेला थुनछेक बहस चलिरहेको छ। थुनछेक बहसलाई असाध्यै महत्त्वका साथ हेरिन्छ। थुनछेक बहस यति बेला चलिरहँदा अब के हुन्छ भन्ने चासो यति बेला रहेको छ। निकै चासोका साथ हेरिएको छ यो मुद्दा र यो मुद्दाको बहस अदालत प्राङ्गणमा सुन्नका लागि र हेर्नका लागि भनेर यति बेला विभिन्न अधिवक्ताहरू मात्रै नभएर नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरू पनि यहाँ आउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आज कार्यालय समय सुरु हुन साथै विशेष अदालत पुग्नु भएको थियो र उहाँले आफैले यो विषयमा छिटो बहस भनौँ आफ्ना विरुद्धमा परेको जुन मुद्दाको प्रक्रिया अगाडि बढोस् भन्नका लागि उहाँ आफैले निवेदन दिनुभएको भन्ने कुरा पनि बाहिरिएको थियो। आज निकै चासोका साथ हेरिएको विषय हो यो। माधव कुमार नेपाल आज कार्यालय समय खुल्न साथ उहाँ विशेष अदालतमा आइपुग्नु भएको हो। विशेष अदालतमा केही बेर अघिबाट थुन्चेक बहस सुरु भएको जानकारी यहाँहरूलाई हामीले गराइसक्यौं। आजै मात्रै अदालत उपस्थित हुनुभएका माधव कुमार नेपालको बयान अदालतमा सकिए लगत्तै केही बेर अघिबाट थुन्चेक बहस सुरु भएको हो। माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान केही घण्टा चल्यो विशेष अदालतमा र यहाँहरूलाई जानकारी गराउँ कि वरिष्ठ अधिवक्ता सुशील पन्तले अहिले बहस सुरु गर्नुभएको छ, उहाँको बहस चलिरहेको छ। मुद्दा अभियोजन गरेको अख्तियारको तर्फबाट विशेष सरकारी वकिलको कार्यालयका प्रमुख मोहन सागर बस्याल सहित सरकारी वकिलको टोलीले बहस गर्नेछ। यसैगरी बहसका लागि अख्तियारले सह न्यायाधिवक्ताको नेतृत्वमा केही सरकारी वकिलहरू पनि यहाँ पठाउने तयारी गरेको भन्ने खबर प्राप्त भएको छ। त्यसो त अख्तियार भित्रै केही सरकारी वकिलहरूको समेत दरबन्दी रहेको हुन्छ र तिनै सरकारी वकिलहरू विशेष अदालतमा आउँदै हुनुहुन्छ। सरकारी वकिल बाहेक अघि पनि हामीले भन्यौं कि वरिष्ठ अधिवक्ता सुशील पन्तले अख्तियारका तर्फबाट वकालत गरिरहनु भएको छ, बहस गरिरहनु भएको छ। अख्तियारका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरिरहनु भएको हो। अख्तियारले सामान्यतया भ्रष्टाचार मुद्दामा बहस पैरवीका लागि स्वतन्त्र कानुन व्यवसायहरूलाई हायर गर्दैन, तर अलिकति अख्तियारलाई यो मुद्दा चाहिँ विशेष प्रकारको मुद्दा र यसमा चाहिँ स्वतन्त्र अधिवक्ताहरूलाई पनि हायर गर्नुपर्छ भन्ने लागेको अवस्थामा स्वतन्त्र अधिवक्ताहरूलाई पनि अख्तियारले हायर गर्ने गर्छ र त्यही क्रममा वरिष्ठ अधिवक्ता सुशील पन्त अख्तियारका तर्फबाट उहाँले बहस गरिरहनु भएको छ। हामी यति बेला विशेष अदालतमा यति बेला जे भइरहेको छ यो सन्दर्भमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। निकै चासोका साथ हेरिएको विषय हो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भ्रष्टाचार प्रकरण सम्बन्धी यो मुद्दा। त्यसो त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी सहितका विपक्षी दलहरूले, संसदमा रहेका विपक्षी दलहरूले माधव कुमार नेपालमाथि राजनैतिक प्रतिशोध साधिएको आरोप यसभन्दा अगाडि लगाएका हुन् र अब विशेष अदालतले के गर्छ भन्ने विषय चाहिँ यति बेला धेरैको कौतूहलताको विषय बनेको छ। माधव कुमार नेपाललाई सामान्य धरौटीमा या बिना धरौटीमा रिहा को आदेश हुन्छ या त माधव कुमार नेपाललाई आजको थुन्चेक बहससँगै पूर्वपक्षका लागि थुनामा पठाइन्छ। यो धेरैका लागि कौतूहलताको विषय हो र त्यही कौतूहलताको सन्दर्भमा हामी यहाँहरूका माझमा यति बेला विशेष अदालतमा जुन प्रकारको बहस भइरहेको छ हामी यहाँको अपडेट यहाँहरूलाई गराइरहेका छौँ। दर्शकवृन्द, माधव कुमार नेपाल पूर्वपक्षका लागि थुनामा जानुहुन्छ या माधव कुमार नेपाल रिहा हुनुहुन्छ भन्ने विषय यति बेला धेरैका लागि यति बेला कौतूहलताको विषय बनेको छ र हामी त्यही कौतूहलताको विषयमा केन्द्रित रहेर यहाँहरूका माझमा प्रस्तुत भइरहेका छौँ। हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ कि अब के हुन्छ र के भइरहेको छ भन्ने सन्दर्भमा अहिले यहाँ वरिष्ठ अधिवक्ताहरू आइरहनु भएको छ। वरिष्ठ अधिवक्ताहरूको बहसका लागि यति बेला यहाँ विभिन्न वरिष्ठ अधिवक्ताहरूको यति बेला यहाँ आगमन पनि भइरहेको छ। माधव कुमार नेपाल धरोटीमा रिहा हुनुहोला या उहाँलाई साधारण तारिखमा रिहा गरिएला या के होला भन्ने विषय चाहिँ यति बेला धेरैले चासोका साथ हेरिरहेको विषय हो र हामी त्यही सन्दर्भमा यहाँहरूका माझमा हामी उपस्थित भइरहेका छौँ। अहिले अधिवक्ताहरू यहाँहरू देख्न सक्नुहुन्छ, विभिन्न अधिवक्ताहरू, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू पनि यहाँ देख्न सकिन्छ। अदालतमा अहिले यहाँको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापा यति बेला यहाँ रहनु भएको छ। उहाँ केही कुराकानी गरिरहेको दृश्य यहाँहरूका माझमा हामीले प्रस्तुत गर्यौँ। दर्शकवृन्द, निकै चासोका साथ हेरिएको विषय हो यो। अहिले विशेष अदालतमा जुन प्रकारको बहस भइरहेको छ यसका विषयमा हामी यहाँहरूका माझमा केन्द्रित छौँ। माधव कुमार नेपाल थुनामा जानुहोला या उहाँ रिहा हुनुहोला भन्ने विषय यति बेला धेरैले चासोका साथ हेरिरहेको विषय हो र यहाँहरूमा पनि एक प्रकारको कौतूहलता स्वाभाविक रूपमा छ, अब के होला भन्ने यो कौतूहलता। तर यो कौतूहलता यहाँहरूका माझमा स्वाभाविक रूपमा जागृत भएको छ। जस्तो 120 जना अधिवक्ताहरूले आफ्नो नाम टिपाएको माधव कुमार नेपालका तर्फबाट यो बहस गर्नका लागि भन्ने जुन समाचार हो, को को हुनुहुन्छ भन्ने विषय यहाँहरूलाई हामी जानकारी पनि गराउँदैछौँ। बहस गर्ने कानुन व्यवसायीहरूका लागि वकालतनामाको फारममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हस्ताक्षर गरेर राखिसक्नु भएको छ। वकालतनामाको सूची बनाई समन्वय गर्ने काम भने अधिवक्ता परिवर्तन राईले गर्नुभएको छ र परिवर्तन राईले दिएको जानकारी अनुसार अहिले पनि वकालतनामा भर्न कानुन व्यवसायीहरू आइरहनु भएको छ। वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद भण्डारी, यसैगरी वरिष्ठ अधिवक्ता शम्भु थापा, पूर्व कानुन मन्त्री समेत रहेका गोविन्द बन्दी, त्यसैगरी पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ, सविता भण्डारी, टीकाराम भट्टराई, बाबुराम दाहाल, डाक्टर चन्द्रकान्त गेवालीले वकालतनामा भर्नु भएको छ माधव कुमार नेपालका पक्षमा बहस गर्नका लागि। रमण कुमार श्रेष्ठ उहाँ पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ। पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा उहाँले अदालतमा बहस गर्नुभएको थियो रवि लामिछानेका पक्षमा र रवि लामिछानेका पक्षमा बहस गर्नुभएका अधिवक्ता रमण कुमार श्रेष्ठ वरिष्ठ अधिवक्ता उहाँले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका पक्षमा पनि बहस गर्दै हुनुहुन्छ। यसैगरी अन्य को को हुनुहुन्छ माधव कुमार नेपालका तर्फबाट बहस गर्ने अधिवक्ताहरू भन्ने सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ कि कति वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, कति अधिवक्ताहरू हुनुहुन्छ। हर्कबहादुर राउल, खम्बबहादुर खाती, प्रेमबहादुर खड्का, यसैगरी ललित बस्नेत, एकराज भण्डारी, नारायण प्रसाद देवकोटा, त्यस्तै विश्वकान्त मैनाली, सुरेन्द्र थापा, खगेन्द्र अधिकारीले पनि बहस गर्नुहुनेछ। र उहाँहरूको वकालतनामा भरिएको छ। हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ र तर वकालतनामा भरे पनि दुवैतर्फका सबै कानुन व्यवसायीहरूले आजै बहस गर्ने त्यो सम्भावना भने देखिएको छैन। थुन्छेक बहस यो जारी रहँदा भ्रष्टाचार निवारण ऐन दफा 17 को समेत अहिले त्यो चर्चा छ र यसमा के कस्तो छ भन्ने विषय यहाँहरूलाई हामी जानकारी गराउँछौँ कि अहिले यहाँहरूलाई हामी ले अघि पनि भन्यौँ कि विशेष अदालत काठमाडौँमा थुन्छेक बहस चलिरहँदा थुन्छेक बहसमा अख्तियारका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले सुरुमै बहस गर्नुभएको छ। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट उहाँले बहस गर्नुभएको हो, तर वरिष्ठ अधिवक्ता सुशील पन्त उहाँ स्वतन्त्र कानुन व्यवसायी हुनुहुन्छ। अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले केही प्रश्न गरेको थियो। बहसका क्रममा इजलासले प्रश्न गर्यो कि क्याबिनेटको निर्णय अख्तियारले अनुसन्धान गर्न मिल्दैन भने छ के हो भनेर अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले वरिष्ठ अधिवक्ता सुशील पन्तलाई प्रश्न गरेको थियो। र यो आज जुन बहस भइरहेको छ यो बहसलाई चासोका साथ मात्रै हेरिएको छैन कि यो एउटा नजिर बस्ने एक प्रकारको फैसला हुन सक्छ। सामान्यतया मन्त्री परिषदले गरेका निर्णयहरू या भनौँ क्याबिनेटको निर्णय अख्तियारको दायराभित्र, अनुसन्धानको दायराभित्र पर्दैन भन्ने जुन प्रकारको मान्यता रहेको छ, अब त्यो मान्यता अनुसार नै अघि बढ्छ विषय या के हुन्छ अहिले भन्न सकिन्न। हामीले अघि भन्यौँ कि जुन इजलासमा बहस भइरहेको हो त्यो बहसमा जुन इजलासमा बहस भइरहेको हो त्यो इजलासमा तेजनारायण सिंह लगायतका सदस्यहरूले प्रश्न गर्नुभयो कि क्याबिनेटको निर्णय अख्तियारले अनुसन्धान गर्न मिल्दैन भनेको छ के हो भनेर, र उक्त जग्गा हदबन्दी छुटको निर्णय गर्दा सरकारलाई हानि भए नभएको बारे पनि इजलासले प्रश्न गरेको छ। सो क्रममा भ्रष्टाचार निवारण ऐनको दफा 17 लिएर मुद्दा दर्ता भएको भन्दै इजलासले प्रश्न गरेको थियो कि उक्त जग्गा हदबन्दी छुटको निर्णय गर्दा सरकारलाई हानि भयो भएन, भ्रष्टाचार भयो भएन, हदबन्दी भन्दा बढी जग्गा किन्न अनुमति दिएकाले नेपाललाई थुनामै राखेर मुद्दाको अन्तिम सुनवाई गर्नुपर्ने तर्क वरिष्ठ अधिवक्ता सुशील पन्तले गर्नुभएको छ। हदबन्दी भन्दा बढी जग्गा खरिद भएको तर्क गर्दै उहाँले इजलासमा भन्नुभएको छ हदबन्दी भन्दा बढी जग्गा किनेपछि त्यो सोझै सरकारको हुन्छ। दर्शकवृन्द, अब यति बेला जुन यो चासोको विषय छ के अहिले माधव कुमार नेपाल विशेष अदालतमै हुनुहुन्छ, उहाँका तर्फबाट थुन्छेक बहसमा वरिष्ठ अधिवक्ताहरू सहभागी हुनुहुन्छ। शम्भु थापादेखि लिएर अन्य वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ लगायत हुनुहुन्छ माधव कुमार नेपालका तर्फबाट बहस गर्नका लागि। वरिष्ठ अधिवक्ता सुशील पन्तले आफ्नो बहस सक्नु भएको छ। हामीले अघि पनि यहाँहरूलाई जानकारी गरायौँ कि बहसका क्रममा इजलासले अख्तियार सामु दुईवटा प्रश्न राखेको थियो। नीतिगत निर्णयमा अख्तियार कसरी प्रवेश गर्यो र दोस्रो प्रश्न थियो हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा ल्याउने निर्णय भइसकेको देखिन्न, यसले राज्यलाई के हानि नोक्सानी भयो भनेर। र जवाफमा वरिष्ठ अधिवक्ता सुशील पन्तले नीतिगत निर्णयबारे स्पष्ट पार्दै उहाँले तर्क गर्नुभयो कि 2066 पुस 22मा हदबन्दी भन्दा बढी जग्गा राख्ने अनुमति भूमिमा पेश गर्ने र निर्णय नभएसम्म यस विषयमा अन्य निर्णय नगर्ने निर्णय भएको थियो। तर पुस 29मा मन्त्री परिषदमा पेश भई पतञ्जलीलाई छुट दिने निर्णय भयो। पुस 22को निर्णय नीतिगत थियो, तर पुस 29को प्रधानमन्त्रीले संवेदनशील मुद्दामा नीतिगत निर्णयका नाममा अमुक कम्पनीलाई ठाडो आदेशमा प्रस्ताव ल्याउन लगाई गराएको निर्णय नीतिगत होइन। अख्तियार ऐनको दफा 4ले यस्ता विषयमा मुद्दा चलाउने अधिकार दिएको छ भनेर उहाँले जिकिर गर्नुभयो वरिष्ठ अधिवक्ता सुशील पन्तले। र सँगै ललिता निवास प्रकरणको उदाहरण दिँदै उहाँले उक्त मुद्दापछि ठेक्कापट्टा, कम्प्युटर खरिद र घर बनाउने जस्ता निर्णयलाई नीतिगत देखाउने कार्य रोकिएको बताउनुभयो र उहाँले भन्नुभयो प्रस्ताव लैजानलाई मुद्दा आउने रहेछ भनेर कर्मचारीहरू सचेत भएका छन्। राज्यलाई भएको हानि नोक्सानी बारेको प्रश्नमा उहाँको जवाफ थियो कि हदबन्दी भन्दा बढीको जग्गा स्वत सरकारको भइसक्यो, त्यो जग्गा कसको हो त? सरकारको भइसकेको जग्गा उहाँले नहुने बताउनुभयो। त्यसैले त अख्तियार यहाँ आएको हो भनेर वरिष्ठ अधिवक्ता सुशील पन्तले भन्नुभयो। यति बेला यो जुन चासोको विषय छ, हामी यहाँहरूका माझमा यति बेला प्रस्तुत भइरहेका छौँ कि अब के हुन्छ भन्ने जुन आम कौतूहलता छ, त्यो आम कौतूहलताका बीचमा यति बेला अदालतमा के भइरहेको छ, अदालतमा यति बेला अधिवक्ताहरूले कसरी बहस गरिरहनु भएको छ, के विषयहरू आइरहेका छन्, उहाँहरूको तर्क के छ भन्ने विषयमा हामी यहाँहरूका माझमा उपस्थित भइरहेका छौँ र जानकारी यहाँहरूलाई हामी गराइरहेका छौँ। हामी यहाँहरूलाई यो जानकारी गराइरहँदा दर्शकवृन्द, हामी यति बेलाको यो पछिल्लो अवस्थाका विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ कि अहिले माधव कुमार नेपाल यहीँ अदालतमै हुनुहुन्छ। आजै थुनछेक बहसपछि आजै माधव कुमार नेपाललाई धरोटीमा रिहा गर्ने, साधारण तारिखमा रिहा गर्ने या पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने कुराको निर्क्योल हुनेछ। माधव कुमार नेपाललाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने तर्क अख्तियारका तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ताहरूले गरेका छन्, थुनामा राख्न माग गरेका छन्। र यता हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ कि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गर्नुभएको छ र सबैभन्दा पहिले नै उहाँले बहस गर्नुभएको थुनछेकको बहस। आफ्नो बहसमा उहाँले माधव कुमार नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले पतञ्जली योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृति नीतिगत निर्णय मान्न नसकिने उहाँले जिकिर गर्नुभयो र उहाँले भन्नुभयो कि यो नीतिगत निर्णय नभएर व्यक्तिगत स्वार्थ प्रेरित निर्णय थियो। प्रधानमन्त्रीको ठाडो आदेशबाट यो काम भएको हो। यसले राज्यलाई ठूलो हानि पुर्याउने गरी सङ्गीन काम गरेको हुँदा माधव कुमार नेपाललाई थुनामा राखेर मुद्दा अगाडि बढाइनुपर्छ भनेर सुशील पन्त वरिष्ठ अधिवक्ता उहाँले बहसको सुरुमा नै यसो भन्नुभएको छ। तत्कालीन मालपोत विभागका महानिर्देशकले यो गर्न मिल्दैन भन्दा भन्दै पनि उनलाई त्यहाँबाट सरुवा गरेर अर्को महानिर्देशकलाई आफ्नो स्वार्थ अनुकूल काम गराएको आरोप पन्तले लगाउनु भएको छ। पन्तको बहस सकिएपछि अख्तियारकै तर्फबाट महान्यायाधिवक्ताको कार्यालयबाट उपन्यायाधिवक्ताले बहस सुरु गर्नुभएको छ र यति बेला विशेष अदालतमा अहिले भिडभाड रहेको छ। विशेष अदालतमा यति बेला अधिवक्ताहरू, कानुन व्यवसायीहरू, त्यसैगरी पार्टीका, विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ र अदालत परिसरमा सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। त्यसो त बयान सकिसकेपछि बैठक बोलाउने माधव कुमार नेपालले त्यो इच्छा व्यक्त गर्नुभएको हो नेकपा एकीकृत समाजवादी पार्टीको बैठक। तर अब यो थुन्सेकको बहसमा गइसकेपछि अब माधव कुमार नेपाल यति बेला यहीँ हुनुहुन्छ विशेष अदालतमा नै र अब चाहिँ के होला भन्ने विषय यति बेला चासोको विषय बनेको छ र यसलाई आज जुन प्रकारको फैसला हुनेछ, हुन त मुद्दाको पूर्ण फैसलाको विषय होइन, हामीले त्यो भनेनौँ कि जुन थुन्चेकमा साधारण तारिखमा या धरौटीमा भन्ने विषय चाहिँ साधारण तारिखमा, धरौटीमा या थुनामा भन्ने विषयको चाहिँ आज एक हिसाबले भन्ने हो भनेदेखि यो निर्क्योल हुनेछ। यहाँहरूलाई जानकारी गराउँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा गत जेठ 22 गते मुद्दा दायर गरेको थियो। जेठ 22 गते र माधव कुमार नेपालका विरुद्धमा मुद्दा दायर भइसकेपछि, अख्तियारले मुद्दा दायर गरिसकेपछि उहाँको सांसद पद समेत निलम्बन भएको अवस्था छ र माधव कुमार नेपाल विरुद्ध 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय माग दाबी सहित भ्रष्टाचार मुद्दा दायर भए लगत्तै माधव कुमार नेपालले शीर्ष कानुन व्यवसायीहरूसँग परामर्श सुरु गर्नुभएको थियो र आफू विरुद्ध मुद्दा दायर भएपछि उहाँले राजनीतिक र कानुनी लडाईँ लड्ने बताउनु भएको थियो। जुन दिन मुद्दा दायर भएको थियो त्यो दिन उहाँ आफ्नो गृह जिल्ला रौतहटमा हुनुहुन्थ्यो र रौतहटको एक कार्यक्रममा सहभागी हुनुभएका माधव कुमार नेपालले त्यहीँबाटै भन्नुभयो कि म यो राजनीतिक र कानुनी दुवै लडाईँ लड्नेछु। त्यही दिन नै उहाँ काठमाडौँ फर्किनुभयो। उहाँको केही समय रौतहट रहने कार्यक्रम रहे पनि आफ्ना विरुद्धमा विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरेको खबर पाइसकेपछि उहाँ काठमाडौँ फर्कनु भएको थियो र काठमाडौँ फर्किसकेपछि उहाँले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतसँग पनि राजनीतिक परामर्श गर्नुभएको थियो। कानुनका जानकार र पूर्व प्रधानमन्त्रीसँगको परामर्शपछि गत आइतबार मात्रै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अदालतमा बयान दिन जाने तयारीमा हुनुहुन्थ्यो, तर केही कागजपत्र तयार भई नसकेकाले यो विषय रोकिएको थियो र आइतबार नै अदालत जाने तयारी थियो, तर केही प्राविधिक विषयले उहाँ त्यहाँ जानु भएन र त्यति बेला मुद्दा दायर भइसकेपछि यसले राजनैतिक वृत्तमा तरङ्ग सृजना गरेको थियो। रासोपा, माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले राजनैतिक पूर्वाग्रह प्रेरित मुद्दा भनेर भनेका थिए र अब बयान दिइसकेपछि शुक्रबार सचिवालय बैठक बोलाउने तयारी माधव कुमार नेपालले गर्नुभएको भन्ने सुनिएको छ। तर माधव कुमार नेपालले शुक्रबार सचिवालय बैठक बोलाउने, पार्टीको सचिवालय बैठक बोलाउने यो तयारी